हेलो गाइजहरू नमस्ते, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ है त। आज चाहिँ तपाईहरुलाई मैले चाहिँ च्याप्टर 4 बाट है, च्याप्टर 4 बाट जोइन इन the steel स्ट्रक्चरबाट important numerical लिएको छु है। मैले यहाँभन्दा अगाडि च्याप्टर 4 बाट एकदम धेरै न्युमेरिकल हालिसकेको छु है। लगभग सोध्न सक्ने हाई चान्सवाला न्युमेरिकल मैले 4-5 वटा न्युमेरिकल चाहिँ अपलोड गरिसकेको छु है। अब मैले चाहिँ अपलोड गर्दैमा मैले क्वेसन ब्याङ्क मैले पल्टाउँदै गर्दा हैन, एउटा चाहिँ च्याप्टर 4 सोध्ने एकदम मोस्ट इम्पोर्टेन्ट हैन, लगभग धेरै पटक सोधेको हैन, भन्दा अगाडि जति पनि हालेको छु मैले त्योभन्दा पनि एकदम धेरै हाई चान्सवाला न्युमेरिकल चाहिँ देखेँ कि मैले हैन। त्यही भएर चाहिँ यो न्युमेरिकल चाहिँ मैले तपाईहरुको माझमा लिएको छु है त। अब यो न्युमेरिकल चाहिँ हैन चाहिँ एकदम इम्पोर्टेन्ट छ, एकचोटि हेरौँ है। अब क्वेसनमा के भनेको छ भने designer lap joint for two plate of size है। ल्याप जोइन्ट हामीले चाहिँ डिजाइन गर्नुपर्ने छ हैन। डिजाइन गर्नलाई हामी केही गर्दैनौँ है, साइज अफ वेल्ड पत्ता लगाउँछौँ त्यही हो है। Two plate of size 100 into 10 mm and 100 into 12 mm दिएको छ है। दुईटा प्लेट छ जसको चाहिँ साइज कति दिएको छ त, एउटाको चाहिँ 100 into 10 mm दिएको छ भने चाहिँ एउटाको 100 into 12 mm चाहिँ प्लेट चाहिँ दिएको छ है त, साइजको प्लेट। अब the permissible stress for the plate in tensile and weld है। पर्मिसिबल स्ट्रेस है एउटा प्लेट, अब प्लेटको लागि र वेल्डको लागि कति दिएको छ, प्लेटको लागि 150 मेगा पास्कल दिएको छ भनेपछि अनि चाहिँ वेल्डको लागि चाहिँ हैन, वेल्डको लागि चाहिँ पर्मिसिबल स्ट्रेस कति दिएको छ, 108 मेगा पास्कल दिएको छ है, रेस्पेक्टिभली भनेको छ। अनि यो क्वेसन चाहिँ 8 मार्क्सको लागि चाहिँ सोध्ने क्वेसन हो है, एकदम मोस्ट इम्पोर्टेन्ट न्युमेरिकल हो हैन। यो न्युमेरिकल चाहिँ कति सालमा सोधेको छ भने 2071 को ब्याकमा, 2073 को रेगुलर ब्याकमा, 2076 को रेगुलर ब्याकमा, 2078 को रेगुलर ब्याकमा हैन, 2079 को रेगुलर ब्याकमा, 2069 को ब्याकमा पनि सोधेको छ। कतिपटक सोध्यो भने एउटा, दुईटा, तिनटा, चार, पाँच, छ पटक सोधेको छ क्या। एकदम मोस्ट इम्पोर्टेन्ट क्या हैन। मैले क्वेसनमा पल्टाउँदै गर्दा हैन मैले धेरै पटक सोधेको क्वेसन देखेँ, त्यही भएर चाहिँ मैले तपाईँहरूको माझमा लिएको छु है। अब भिडियो स्टार्ट गरौँ है। अब यो न्युमेरिकल अब सल्भ गर्नुभन्दा अगाडि तपाईँहरूले हैन मेरो यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भनेपछि सब्सक्राइब गर्न अनि चाहिँ एउटा छोटो मिठो कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला है त। अब चाहिँ न्युमेरिकल सल्भतिर लागौँ है। सोलुसन हेर, अब म चाहिँ दिएका कुराहरू लेख्छु है, अर्को पेनले लेख्छु। अब दिएका कुराहरू लेखौँ है। अब एउटा फिगर बनायो होला, त्योभन्दा अगाडि एउटा सानो है फिगर चाहिँ टक्क फिगर चाहिँ बनाउँछु है एकचोटि है। अब हैन यो चाहिँ कति छ अरे, यो चाहिँ 12 mm को छ अरे है एक प्लेट है। अनि यो चाहिँ कति छ त, यो 10 mm को छ अरे के हैन, 10 mm को छ अरे। अब यहाँ चाहिँ यसरी चाहिँ है वेल्डिङ गरेछ अरे हैन, यसरी चाहिँ यहाँ चाहिँ वेल्डिङ गरेछ अरे के हैन। यो चाहिँ T1 equal to मानौँ, के भनौँ T2 equal to है। यो चाहिँ थिकनेसको प्लेट दिएको छ है। अब यहाँसम्म बुझ्नुभयो होला हैन। यो चाहिँ यो 12 र 10 भनेको यसको चाहिँ साइज हो है, थिकनेस हो है, टी भनेको है थिकनेस हो है। अब यो भनेको थिकनेस है, नझुक्किनु होला। यो भनेको टी भनेको चाहिँ यसको चाहिँ यहाँदेखि यहाँसम्म भनेको चाहिँ 10 mm अनि यहाँदेखि यहाँसम्म 12 mm भनेको है, यसको चाहिँ थिकनेस हैन। अब यति बुझिसकेपछि अब हामी चाहिँ दिएको कुरा लेखौँ है। क्वेसनमा के के दिएको छ भने चाहिँ THN thinner प्लेटको साइज कति दिएको छ त, हामीले चाहिँ 100 into 8, sorry 110 हो है, 10 mm दिएको छ है, 100 इन्टु 10 mm दिएको छ हैन। अब थिकर प्लेट हैन, प्लेट यसको साइज अब कति दिएको छ 100 इन्टु 12 mm दिएको छ हैन। अब यति दिइसकेपछि अब permissible stress for plate equal कति दिएको छ त 150 MP, यो भनेको चाहिँ मेगा पास्कल, यसलाई चाहिँ 150 न्युटन पर mm स्क्वायर लेख्न सकियो। यहाँसम्म समस्या भएन। पर्मिसिबल स्ट्रेस फर वेल्डको लागि कति दिएको छ 108 मेगा पास्कल छ हैन, यो बराबर 108 न्युटन पर mm स्क्वायर। यहाँसम्म लेख्न पाइयो हैन, केही लेख गरेको छैन, जे जे क्वेसनले दिएको छ त्यही कुरो चाहिँ मैले लेखेको छु है। अब यहाँसम्म भनेको ओभरल्याप हो क्या है, यहाँदेखि यहाँसम्म भनेको के त ओभरल्याप हो है। अब यो ओभरल्याप होइन कति हुनुपर्छ भनेपछि होइन मिनिमम ओभरल्याप है, सरी देखाएर हुन्छ, मिनिमम ओभरल्याप इक्वल टु कति हुनुपर्छ भने not less than 5 times the thickness है। यो टी मिनिमम होइन, टी मिनिमम भनेको यो दुईवटा थिकनेस प्लेटको थिकनेस जसको चाहिँ सानो छ त्यही के होइन, 5 टाइम्स त अथवा के हुन्छ त 50 mm WHICH which ever is greater है। यो भनेको के हो भनेपछि मिनिमम ओभरल्याप होइन, यहाँदेखि यहाँको चाहिँ ओभरल्यापको लेन्थ चाहिँ कति हुनुपर्छ भने है लेस देन हुनु भएन को भन्दा त 5 टाइम्स त थिकनेस है, मिनिमम थिकनेस अथवा 50 mm, यो दुइटा मध्ये जसको भ्यालु ठुलो छ त्यही चाहिँ हाम्रो चाहिँ के हुन्छ मिनिमम ओभरल्याप हुन्छ क्या है। 5 टाइम्स भनेको चाहिँ टी भनेको मिनिमम थिकनेस भनेको कति छ 10 अथवा 50 है, यो दुइटा मध्ये जसको भ्यालु ठुलो छ त्यही चाहिँ हाम्रो मिनिमम ओभरल्याप हुन्छ है। 5 2 9 10 5 50 है, 50 mm अथवा 50 mm है। यो र यो इक्वल आयो भने यो दुइटा इक्वल आएपछि जौन भ्यालु युज गरे पनि भयो, हामी चाहिँ 50 mm चाहिँ गर्छौँ। यहाँदेखि यहाँसम्मको मिनिमम ओभरल्याप कति रहेछ त 50 mm चाहिँ रहेछ। अब यति बुझिसकेपछि नाउ अब स्ट्रेङ्थ अफ थिनर प्लेट चाहिँ कति होला यो चाहिँ पत्ता लगाउँ। Strength of THINN thinner PLAT plate equal के हुन्छ भनेपछि है formula sigma AT into B into T हुन्छ है। अब प्लेटको लागि है, प्लेटको लागि चाहिँ सिग्मा एटी भनेको यही हो है, प्लेटको लागि है, प्लेटको लागि कति 150 न्युटन पर एमएम चाहिँ स्क्वायर दिएको छ। अनि बी भनेको चाहिँ साइज के होइन ब्रेथ होइन, प्लेटको लागि त 150 चाहिँ न्युटन पर एमएम दिएको छ सिग्मा एटी। अनि बी भनेको कति हुने भयो त थिनर प्लेटको लागि है कति हुने 100 चाहिँ हुने भयो, अनि टी भनेको 10 हुने भयो होइन। यो बराबर 150 इन्टु बी भनेको 100 इन्टु टी भनेको कति छ टी छ। यो बराबर कति हुन्छ त यसरी देखाएर हेर्नेछ है। सिग्मा एटी भनेको के त थिनर प्लेटको पर्मिसिबल स्ट्रेस, बी भनेको चाहिँ है 100 इन्टु टी भनेको चाहिँ 10 होइन। यो कति हुने भयो त 150 इन्टु 15 2 4, यो के हो त हाम्रो यो न्युटनमा आयो है। यहाँसम्म बुझ्नुभयो होला होइन।
कति आयो त हाम्रो 15 1 2 3 4वटा के आयो त हाम्रो न्युटनमा आएको थियो। यो बराबर 150 यो के भयो त किलो न्युटनमा भयो हैन। यहाँसम्म बुझ्नु भयो हैन। अब यहाँसम्म बुझिसकेपछि अर्को the ratio of size of weld S1 and S2 is given by है the ratio of size of weld है। अब S1 by S2 equal to कति छ त हाम्रो हैन रेसियो साइज अफ वेल्ड है 12 डिभाइडेड बाई 10 छ हैन क्वेसनमा छ हैन। यो भनेको थिकनेस हो कि हैन, कहाँको यो चाहिँ थिकनेस हो कि 12 हैन, 10 भनेको थिकनेस हो कि हैन। साइज अफ वेल्डको रेसियो चाहिँ इक्वल टु यही चाहिँ थिकनेस हुन्छ क्या। मैले चाहिँ त्यही गरेको छु। हामी चाहिँ केही पत्ता लगाउँदैनौँ, डिजाइन गर्न लाइफ जोन पत्ता लगाउनलाई यही S1 S2 को भ्यालु पत्ता लगाउँछौँ होइन। चाहिँ साइज अफ वेल्ड हुनु कि साइज अफ वेल्ड कति होला त्यही पत्ता लगाउँछौँ है फाइनलमा, अरू केही पनि होइन है। यो चाहिँ यतिसम्म भयो होइन। अथवा S1 यो क्रस मल्टिप्लाई गर्नुहोस् त के होला, S1 into 10 equal to S2 into 12 भयो होइन। और S1 into 10 minus यता आएपछि माइनस होला S2 into 12 equal to कति होला 0 होला। यसलाई इक्वेसन I मानौँ है। यहाँसम्म बुझ्नु भयो होला होइन। यहाँसम्म बुझेपछि फेरि नाउ है strength of weld equal के हुन्छ त स्ट्रेङ्थ अफ प्लेट है। और स्ट्रेङ्थ अफ वेल्डको फर्मुला के हो त भनेपछि है वेल्डिङ गरेको चाहिँ दुइटै चाहिँ जोड्नु पर्ने नि त होइन। PA into है L1 into T1 equal to sorry plus PA into L2 into T2 equal to कति हुनु त 150 इन्टु 10 को पावर 3 चाहिँ हुने भयो। हाम्रो चाहिँ स्ट्रेङ्थ अफ प्लेटको चाहिँ कति थियो 150 किलो न्युटन थियो होइन। यसलाई हजारले गुणन गरेपछि के आयो त हाम्रो न्युटनमा आयो होइन। अब यहाँ बुझ्नुपर्ने कुरो है यो चाहिँ इन्टु है साथीहरू है। मैले के लेखेको छु फर्मुला, भने चाहिँ हेर्नु होला है, बुझ्नुपर्ने कुरा है। मैले के स्ट्रेङ्थ अफ वेल्डको लागि के लेखेको छु अरे PQ into L1 into T1 plus PQ into L2 into T2 भनेर पत्ता लगाएको छु होइन। L1 L2 भनेको चाहिँ हाम्रो चाहिँ त्यहाँ दिएको छ होइन, लेन्थ L1 L2 भनेको चाहिँ यही हो कि L1 L2 भनेको चाहिँ यो L1 भनेको चाहिँ हाम्रो कति होला 100 होला होइन, L2 भनेको पनि के छ त 100 छ होइन। अब PQ भनेको चाहिँ वेल्ड अफ स्ट्रेङ्थ है, weld of strength permissible stress है, PQ equal weld. अब T1 भनेको के भएपछि T1 equal to 0.70 into S हुन्छ के है। T1 is T equal T भनेको के अरे थ्रोट थिकनेस है, T भनेको थ्रोट थिकनेस। थ्रोट थिकनेस भनेको के भनेपछि जस्तै हाम्रो चाहिँ एउटा वेल्डिङ छ अरे होइन, देखेर छ होइन। यो जस्तै हाम्रो चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ हामीले वेल्डिङ गऱ्यौँ होइन, वेल्डिङ गऱ्यौँ। यो यहाँदेखि यहाँसम्म जति वेल्डिङ गरेको स्पेसिङ छ नि, यो स्पेसिङ भनेको थ्रोट थिकनेस हो क्या, THROAT throat thickness है, थ्रोट थिकनेस हुन्छ। थ्रोट थिकनेस होइन, टी इक्वल के हुन्छ त formula, T equal 0.70 into S हुन्छ है त। यो चाहिँ तपाईँहरूले थाहा पाउनु पर्यो है। है के हुन्छ अरे PQ into L1 into T1 plus PQ into L2 into T2 equal to 150 into 10को power 3 चाहिँ हाम्रो के आयो त न्युटनमा छ होइन। अर PQ भनेको कति छ त हाम्रो चाहिँ 108 छ यो न्युटन इन्टु L1 भनेको चाहिँ 100 छ इन्टु T1 भनेको कति अरे 0.70 इन्टु S1 हुने भयो होइन। टी इक्वल के हुन्छ अरे 0.70 इन्टु S हुन्छ। टी भनेको थ्रोट थिकनेस प्लस PQ भनेको 108 इन्टु अनि L2 भनेको पनि 100 छ इन्टु T2 भनेको 0.70 इन्टु S2 होइन, इक्वल टु कति भयो त 150 इन्टु 10को पावर 3 हुने भयो होइन। अब यति बुझिसकेपछि अब सोल्भिङ गरौँ है। 108 इन्टु 100 इन्टु 0.70 हान्नु कति आउँछ यो 75 0 इन्टु S1 plus यो पनि कति आउँछ त 75 60 into S2 equal 150 into 10को power 3 भयो। अब यो र यो कमन आउँछ नि त होइन, यो र यो कमन आउँछ होइन। देयरफोर के हुन्छ भने चाहिँ S1 plus S2 equal to होइन 150 इन्टु 10को पावर है 150 इन्टु 10को पावर 3 डिभाइडेड बाई यो र यो कमनमा आउँछ 7 है 75 60 कमन आउँछ, 75 60 यो र योबाट कमन आउँछ, यो चाहिँ केमा जान्छ डिभाइडमा जान्छ होइन। 75 60 यो हालेपछि कति आउँछ त है, यो चाहिँ हालेपछि कति आउँछ त 19.84 क्या त हाम्रो यति आयो। यति आइसकेपछि क्या हो त हाम्रो यसलाई चाहिँ इक्वेसन II मान्नुहोस् है। अब हामीले के होइन है, यहाँ size of weld S1 into S2 पत्ता यो कसरी ल्याएको अरे यसलाई र यसलाई कमन ल्याउनुहोस् अनि चाहिँ यसको डिभाइडमा फाल्नुहोस् है। यति डिभाइडमा फालेपछि है यति चाहिँ आउँछ है। अब चाहिँ हामीले के पत्ता लगाउनु भनेको साइज अफ वेल्डिङ चाहिँ कति होला, साइज अफ वेल्डिङको चाहिँ त्यो पत्ता लगाउनु पर्ने छ होइन। अब इक्वेसन 1 र इक्वेसन 2 होइन, यहाँ छ इक्वेसन 1 र इक्वेसन 1 यो भइहाल्यो, इक्वेसन 2 के त यो भइहाल्यो। अब इक्वेसन 1 र 2 चाहिँ क्यालकुलेटरमा सल्भ गर्ने अनि चाहिँ हाम्रो चाहिँ भ्यालु आइआउँछ है। S1 र S2 को चाहिँ हामीले त्यति हो भ्यालु पत्ता लगाउनु पर्ने है। अब हामी लेखौँ यहाँ है, पहिला म भ्यालु पत्ता लगाउँछु है। यो भ्यालु पत्ता लगाउनको लागि पहिला अब यो इक्वेसन 1 र इक्वेसन 2लाई हामी चाहिँ सल्भ गर्छौँ। सल्भ गरिसकेपछि S1 र S2 को भ्यालु चाहिँ पत्ता लगाउँछौँ है। अब चाहिँ कसरी सल्भ गर्ने है क्यालकुलेटरमा है, मसँग यो क्यालकुलेटर रहेको छ, यदि तपाईँसँग यो क्यालकुलेटर रहेको छ भने पहिला मोडमा जानु होला, त्यसपछि 3 नम्बरमा जानु होला। 3 नम्बरमा गएपछि 2 नम्बरमा सरी है पहिला चाहिँ कहाँ जानु होला भनेपछि है पहिला मोडमा थिच्नु होला। मोडमा थिचिसकेपछि 5 नम्बरमा जानु होला। 5 नम्बरमा थिचिसकेपछि होइन 1 नम्बरमा जानु होला है। मैले के भने है पहिला मोड थिच्नु होला, त्यसपछि पहिला मोड थिच्नु होला, त्यसपछि 5 नम्बरमा थिच्नु होला, त्यसपछि 1 थिच्नु होला है। यसरी थिचेपछि हाम्रो यो चाहिँ आउँछ है यो क्वेसन होइन। अब चाहिँ अब S1 र S2 को भ्यालु चाहिँ राखौँ है। अब S1 भनेको कति छ त, S1 भनेको 10 है। यो चाहिँ कोएफिसिएन्टहरू राख्नु होला है, पछाडिका कोएफिसिएन्टहरू है। यस्तो चाहिँ सल्भ चाहिँ तपाईँहरूले फर्स्ट सेमिस्टरदेखि नै गर्दै आउनुभएको छैन। यो मैले चाहिँ 10 छैन 10 राखेँ, इक्वल टु हाने। अब त्यसपछि माइनस के छ 12 छ, माइनस 12 हाने है। त्यसपछि इक्वल हाने, त्यसपछि के छ त 0 छ, 0 हाने, इक्वल टु गरेँ है। अब यति बुझिसकेपछि अब इक्वेसन 2 पनि त्यसरी हान्ने। S1 भनेको कति छ, यसको कोएफिसिएन्ट केही नभए पनि 1 छ नि त होइन, 1 हान्ने, त्यसपछि इक्वल टु हान्ने, त्यसपछि एको पनि 1 छ, एको पनि 1 छ, इक्वल टु हान्ने। त्यसपछि यो कति छ त 19.8 हान्नु होला, इक्वल टु हान्नु होला है। यतिसम्म भ्यालु चाहिँ हान्नु भएन, फेरि इक्वल टु थिच्नु होला है।
यो इक्वल टु थिचेपछि हाम्रो के आयो त एक्स भनेको हाम्रो चाहिँ के हो एसएन है। अहिले यहाँ लेख्नुहोस् सल्भिङ है, solving equation I N I I we get है। अनि सल्भिङ गरिसकेपछि यहाँबाट चाहिँ हाम्रो के आउँछ एसएन इक्वल टु कति आउँछ त, एसएन भनेको चाहिँ एक्स भनेको एसएन है, 10.8 हाम्रो के आयो त यो एमएम आयो होइन। फेरि इक्वल टु हानेपछि के आउँछ हाम्रो वाइको भ्यालु आउँछ, वाइ भनेको के हो एस टू हो, एस टू इक्वल टु कति छ त यो 9 mm छ आयो है। यो चाहिँ होइन एस वान र एस टूको चाहिँ भ्यालु यसरी पत्ता लगाउनु होला होइन। यो चाहिँ को भन्दा कम आयो त यो लेस देन 12 mm भन्दा कम आयो। अनि चाहिँ यो चाहिँ लेस देन के त 10 mm चाहिँ भन्दा कम आयो है। अब अनि यति यहाँ चाहिँ सल्भ गर्नु देखेको रहनेछ, यति यहाँसम्म सल्भ गर्नु होला होइन। यहाँसम्म सल्भ गरिसकेपछि तपाईँहरूलाई लास्टमा चाहिँ लेख्नु होला hence PROVIDED provided WL weld of है। अब हामीले कति आएको छ 10.8 आएको छ नि होइन। यसलाई चाहिँ 10 cm जति चाहिँ मानौँ है, 10 mm थिक फर के को लागि थियो थिक प्लेटको लागि होइन, थिक अलिकति मोटो प्लेटको लागि plate and 9 mm for thin plate भन्नु होला। अनि यहाँसम्म गरेपछि हाम्रो चाहिँ फाइनल एन्सर यति भयो है। अब यति फर्मुला बुझ्नु होला कि PQ into L1 होइन, PQ into L1 into T है। टी भनेको के अरे थ्रोट थिकनेस, यो T1 र यो T1 मा नझुक्नु, यो टी भनेको चाहिँ यसको चाहिँ साइज हो, थिकनेस हो होइन। यो टी भनेको के हाम्रो थ्रोट थिकनेस हो है। थ्रोट थिकनेसको बारेमा पनि मैले भनिहालेँ। यो टी भनेको के अरे थ्रोट थिकनेस है। यो फर्मुला चाहिँ थाहा पाउनुहोस् होइन। यो फर्मुला थाहा भएपछि एकदम केही छैन, इजी छ है न्युमेरिकल। आशा छ बुझ्नुभयो होला होइन। यदि बुझ्नु भएको छैन मलाई कमेन्ट बक्स कमेन्टमा चाहिँ म्याच गर्नु चाहिँ नभुल्नु होला है त। हस् त आजलाई भने भिडियो यति नै। मन पऱ्यो भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु भने नभुल्नु होला है त।